गर्नु दाइ। सम्पूर्ण साथीहरूमा जय मंग्गोलको अभिवादन टक्र्याउन चाहन्छु। यति बेला म उभिएको स्थल यो दोलखा जिल्लाको खरीढुङ्गामा उभिएको छु र हामी फेरि पनि हाम्रो संगठनको अग्रज कार्यकर्ता, दोलखा संगठनको पूर्व दोलखा जिल्ला अध्यक्ष, मंग्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई योगदान दिनुहुने, मंग्गोल नेसनल अर्गनाइजेसनको वृद्धि विकासको निमित्त निरन्तर योगदान दिनुहुने उनै अग्रज कार्यकर्ता जलन्धर पाख्रिनको आवास निर्माणको अभियान संगठनले थालेको थियो। उक्त अभियानको क्रममा योभन्दा अघिल्लो चरणमा हामीले उहाँको आवासमा वाल लगाउने काम सकेर फर्केका थियौँ र आज झन्डै 9 दिन पछाडि फेरि उक्त आवासमा चाहिँ आजबाट छाना लगाउने अथवा ट्रस हाल्नको निमित्त हामी राजधानी काठमाडौँबाट दोलखाको यात्रा तय गरिराखेका थियौँ र यसै सिलसिलामा यो खरीढुङ्गाको पेरिफेरीमा सुन्दर हिम श्रृङ्खलाको दृश्यहरू, पहाड पर्वतहरूको सुन्दर दृश्यहरू आजको यो मौसम खुलेको कारणले देखिएको छ। यस कारणले गर्दाखेरि यसैलाई कैद गर्नको निमित्त तपाईँहरूको बिचमा एउटा सानो भिडियो सामग्री निर्माण गरिराखेको छु र अबको केही समय पछाडि हामी उनै जलन्धर पाख्रिनको आवास निर्माण स्थल दोलखा बैतेश्वर गाउँपालिका 1 स्थित गैरीमुदी गाउँबाट भिडियो सामग्रीहरू बनाएर तपाईँहरूको माझमा पस्किने नै छौँ र यहाँहरू सबैलाई यही जानकारी गराउँ, तपाईँहरू घरदेश तथा परदेशबाट मंग्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनलाई अन्तर्हृदयदेखि माया गर्दै मंग्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको विभिन्न अभियानहरूलाई पूर्णता दिनको निमित्त, त्यसलाई सफल तुल्याउनको निमित्त सहयोग गर्नुहुने तपाईँ तमाम सहयोगी मनहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूको बिचमा अब केही समयपछि हामी दोलखा गैरीमुद्दी स्थित जलन्धर पाख्रिन आवासबाट भिडियो सामग्री बनाउनेछु र यो अहिले म उभिएको स्थल चाहिँ यो दोलखा जिल्लाको खरीढुङ्गाको स्थल हो। तपाईँले पछाडि देखिराख्नु भएको छ, यो पछाडिबाट घाम लागेको कारणले गर्दाखेरि अलि एन्टी लाइट परिराखेको छ। यो पछाडिको दृश्य दोलखा र रामेछापको सङ्गम स्थल सैलुङको डाँडा पनि देखिराखेको छ, त्यो पर्यटकीय क्षेत्र। र अहिले उभिएको स्थल चाहिँ यो खरीढुङ्गा र यो पछाडिको उच्च हिम श्रृङ्खला चाहिँ नेपाल र चीनको सीमामा पर्ने सीमावर्ती हिम श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ। र बाँकी चाहिँ तपाईँहरूलाई गैरीमुदी दोलखाबाट फेरि जोडिने बाचा चाहिँ तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, यहाँहरू सबैमा जय मंग्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मंग्गोल सम्पूर्ण साथीहरूमा। आज पनि फेरि हामी यो आवासको काम सुरु गरिसकेका छौँ। पछाडि साथीहरू ट्रस काट्ने काम थालिसक्नु भएको छ र आज चाहिँ हामीले यो जलन्धर पाख्रिन यो आवास जुन घर छ यसलाई छाउने काम गर्दैछौँ। बिहानको भर्खरै उज्यालो भएको छ, मिरिमिरै घाम लागिराखेको छ अनि यो घरमा हाम्रो झ्याल हाल्ने काम पनि भइराखेको छ, देखिराख्नु भएको छ। यहाँ झ्याल हाल्ने काम भइराखेको छ। आज झ्याल ढोका र ट्रसको काम सकिनेछ। त्यसपछि बाँकी रहेको प्लास्टरको काम अनि रङरोगनको काम पनि हामी निरन्तर गर्न लागिराखेका छौँ। कुनै प्राविधिक समस्या नआएको खण्डमा छिटो नै यो हाम्रो घरको काम चाहिँ सकिन लागिराखेको छ। साथीहरू, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यो ट्रसको पाइपहरू राख्ने काम पनि भइसकेको छ। यहाँनिर साथीहरू यहाँनिर झ्यालको लागि पनि काम गरिराख्नु भएको छ, झ्याल हाल्नको लागि पनि ट्रस काट्ने काम पनि निरन्तर भइराखेको छ। आज हामी बिहानमा ट्रस काट्ने काम सुरु गरिरहेका छौँ। भरे बेलुका मोटामोटी झ्यालदेखि लिएर ट्रस सबै सक्छौँ होला। फेरि तपाईँहरूलाई नयाँ प्रगतिको भिडियो पनि यसै भिडियोसँग समावेश गरेर हाल्ने गरेर चाहिँ बनाउनेछौँ। यही जानकारी गराउन चाहन्छु। हस्, जय मंग्गोल सम्पूर्ण साथीहरूमा।
एउटा यसको रडको उसलाई चाहिँ चिरेर पाता राखेर। हजुर।
छाना लगाउने काम भइरहेको छ साथीहरू यहाँ। टोयलेट।
अझै यो धारमा पर्ने हो।
हुँदैन होला त्यो उतापट्टिको भाग दोब्र्या भएर हो कि।
यो घरमाथि ट्रस लगाउनको लागि डोरी हाल्ने काम भइराखेको छ। यो गर्नुपर्छ कि। ल है साथीहरू, यहाँ ट्रस लगाउने काम निरन्तर जारी छ। आजको प्रगति निकै काम गर्न भ्याइन्थ्यो, तर यहाँ आज बिजुलीले अलिक धोका दिइराखेको छ। हाम्रो चन्द्रजी, हाम्रो रामचन्द्र सर, धादिङबाट आउनुहुने साथीहरू, वीरबहादुर दाई यो ट्रस लगाउनको निमित्त निरन्तर लागिराख्नु भएको छ। यति बेला हामी अघि काम भ्याइसक्थ्यौँ यो ट्रस्टको माथिको छानाको काम, तर आज बिजुलीले हामीलाई धोका दियो। भर्खरै मात्रै बत्ती आएको छ, कारणले गर्दाखेरि हामीले फेरि सुरुवात गरेका छौँ साथीहरू। यो हाम्रो जलन्धर दाईको पुरानो आवास। जलन्धर दाई घरभित्र बस्नुहुन्थ्यो पहिला, घर भन्दा पनि यो छाप्रोभित्र, तर घर जस्तो भए पनि सरसफाइ साह्रै राम्रो गर्नुभएको रहेछ। यहाँतिर सरसामानहरू राख्नको लागि ठाउँ बनाउनु भएको रहेछ यो भने। अब कहिलेको निर्माणाधीन चाहिँ यतापट्टि छ साथीहरू।